यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। सुरुमा मुख्य समाचार। जनता दल युनाइटेड प्रमुख नीतिश कुमारले आज दशौंचोटि बिहारको मुख्यमन्त्रीको रूपमा शपथ लिनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी अनि उपराष्ट्रपति सीपी राधाकृष्णनले श्री कुमारलाई बधाई दिनुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभयो, देशको विकास अनि आदिवासी समुदायहरूको विकास एक अर्काको पूरक हो। भारतले वर्ष 2024-25मा 1,54,000 करोड़ रूपियाँको हालसम्मको सर्वाधिक रक्षा निर्माण गरेको छ। वित्त मन्त्री निर्मला सीतारमनले आज नयाँ दिल्लीमा आगामी केन्द्रीय बजेट 2026-27 सम्बन्धमा पर्यटन अनि आतिथ्य क्षेत्रका विशेषज्ञहरू अनि हितधारकहरूसित नवौं बजेट पूर्व परामर्शको अध्यक्षता गर्नुभयो। र बंगलादेशको सुप्रिम कोर्टले आम चुनाव गराउन गैर दलीय निगरानी सरकारको व्यवस्थालाई पुनः बहाल गरेको छ। अब समाचार विस्तारमा। जनता दल युनाइटेड प्रमुख नीतिश कुमारले आज दशौंचोटि बिहारको मुख्यमन्त्रीको रूपमा शपथ लिनुभयो। बिहारका राज्यपाल आरिफ मोहम्मद खानले उहाँलाई पद अनि गोपनीयताको शपथ दिलाउनुभयो। शपथ ग्रहण समारोह पटनाको ऐतिहासिक गान्धी मैदानमा आयोजित गरिएको थियो। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदी, केन्द्रीय मन्त्री अमित शाह, जेपी नड्डा, चिराग पासवान अनि राष्ट्रिय जनतान्त्रिक गठबन्धनका कैयन शीर्ष नेताहरू उपस्थित थिए। मुख्यमन्त्री नीतिश कुमार सहित कुल 27 मन्त्रीहरूले नयाँ बिहार सरकारमा मन्त्री पदको शपथ लिएका छन्।
In a landmark development in Bihar's political landscape, Nitish Kumar was sworn in as Chief Minister for the 10th time at a grand ceremony held at Gandhi Maidan in Patna. This follows the National Democratic Alliance securing a decisive mandate with 202 seats in the recently concluded assembly elections. Samrat Chaudhary and Vijay Kumar Sinha were administered the oath of office as Deputy Chief Ministers. A total of 26 ministers were inducted the new cabinet, including Bijendra Prasad Yadav, Shravan Kumar, Mangal Pandey, Dr. Dilip Jaiswal, Ashok Chaudhary, Nitin Nabin, Ramkripal Yadav and Shreyasi Singh among others.
प्रधानमन्त्री नरेन्द्र मोदीले बिहारका मुख्यमन्त्री नीतिश कुमारलाई बधाई दिनुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा प्रधानमन्त्री मोदीले श्री कुमार एक अनुभवी प्रशासक भएको उल्लेख गर्नुभयो। यसका साथै श्री मोदीले कुमारलाई नयाँ कार्यकालको सफलताको कामना गर्नुभयो। प्रधानमन्त्रीले सम्राट चौधरी र विजय कुमार सिन्हालाई उपमुख्यमन्त्रीको रूपमा पदभार ग्रहण गरेकोमा बधाई दिँदै उनीहरूको व्यापक जमीनी काम र सार्वजनिक सेवाप्रतिको प्रतिबद्धतालाई प्रकाश पार्नुभयो। श्री मोदीले बिहार सरकारमा नियुक्त सबै मन्त्रीहरूलाई शुभकामना पनि व्यक्त गर्नुभयो र यस मन्त्री परिषदलाई राज्यलाई नयाँ उचाइतर्फ डोहोर्याउन सक्षम र समर्पित टोलीको रूपमा वर्णन गर्नुभयो। यसैगरी उपराष्ट्रपति सीपी राधाकृष्णनले पनि बिहारको मुख्यमन्त्रीमा शपथ लिएकोमा नीतिश कुमारलाई बधाई दिनुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्दै उहाँले यस सामूहिक नेतृत्वले दिगो विकास, सुशासन, समावेशी विकास र समृद्धिको नयाँ युगको शुरूआत हुने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभयो, देशको विकास अनि आदिवासी समुदायहरूको विकास एक अर्काको पूरक हो। छत्तीसगढ़को अम्बिकापुरमा आज जनजातीय गौरव दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपतिले भन्नुभयो, आदिवासी समुदायको योगदान भारतको इतिहासमा एक गौरवशाली अध्याय हो। उहाँले भन्नुभयो, आदिवासी संस्कृति हाम्रो विरासत तथा पहिचान हो तथा यसलाई प्रवर्धन गर्नु हाम्रो कर्तव्य हो। समारोह अवधि राष्ट्रपतिले आदिवासी समुदायका नेता सहित आदिवासी क्रान्तिकारीहरू अनि स्वतन्त्रता सेनानीका परिजनलाई सम्मानित गर्नुभयो।
मैं धन्यवाद देना चाहती हूँ छत्तीसगढ़ के आदिवासी भाई बहनों को, उनका परंपरा, उनका इतिहास, उनका संस्कृति को बनाए रखे हैं। मुझे लगता है ये संस्कृति जीवित रहना चाहिए। ये हम लोगों का पहचान है, ये हम लोगों का धरोहर है, इसीलिए उसको बनाए रखना, उसको जीवित रखना बहुत जरूरी है। जनजातीय समुदाय से मेरा विशेष लगाव होना स्वाभाविक है, क्योंकि मैं इसी समाज की बेटी हूँ।
स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले भन्नुभयो, पछिल्लो एक दशकमा भारतले अन्तर्राष्ट्रिय स्तरमा स्वास्थ्य शोध अनि औषधि क्षेत्रमा स्वयंलाई निर्वाहक देश बनाएको छ। नेशनल वान हेल्थ असेम्बली 2025 कार्यक्रमको भिडियो सन्देशमा श्री नड्डाले भन्नुभयो, भारत तकनिकी क्षेत्रमा प्रगति, मजबूत शोध क्षमताहरू अनि स्टार्टअप्सको बढ़दो इकोसिस्टमका कारण इनोभेशन हबको रूपमा उदय भएको छ। यस मिशन अन्तर्गत 16 केन्द्रीय अनि राज्य मन्त्रालय तथा विभाग मानिस, पशु तथा पर्यावरणको स्वास्थ्य रक्षाको लागि एकसाथ कार्य गर्दछ। स्वास्थ्य मन्त्रीले स्वदेशी टेक्नोलोजीको उल्लेख गर्दै भन्नुभयो, देशको मेडटेक स्टार्टअप्सले स्वास्थ्य क्षेत्रमा आफ्नो क्षमताहरूलाई बढ़ाउनमा सहयोग गरिरहेको छ। श्री नड्डाले भन्नुभयो, टीकाकरण क्षेत्रमा भारतले नेतृत्व गरिरहेको छ। कोरोना कालमा भारतले कोभ्याक्सिन, कार्बेभ्याक्स अनि कोविशील्ड जस्ता स्वदेशी कोविड भ्याक्सिन बनाएको छ, जसको आपूर्ति 100 भन्दा अधिक देशहरूलाई गराइएको थियो। नयाँ दिल्लीमा कार्यक्रमलाई सम्बोधन गर्दै नीति आयोगको सदस्य डाक्टर वीके पालले भन्नुभयो, यो मिशन देशमा आजसम्म बनाइएको सबैभन्दा एकीकृत, महत्वाकांक्षी अनि भविष्यका लागि तयार रूपरेखा मध्ये एक हो।
इस मिशन के अंतर्गत 16 केंद्रीय और राज्य मंत्रालय तथा विभाग मनुष्य, पशु और पर्यावरण की स्वास्थ्य की रक्षा के लिए मिलकर काम करते हैं। स्वास्थ्य मंत्री ने देसी टेक्नोलॉजी का उल्लेख करते हुए कहा कि देश के मेडटेक स्टार्टअप्स स्वास्थ्य क्षेत्र में अपनी क्षमताओं को बढ़ाने में मदद कर रहे हैं। श्री नड्डा ने कहा कि टीकाकरण के क्षेत्र में भारत का नेतृत्व रहा है। कोरोना काल में भारत ने कोवैक्सीन, कॉर्बोवैक्स और कोविशील्ड जैसी कोविड वैक्सीन बनाई, जिसकी आपूर्ति 100 से अधिक देशों को की गई।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रिय सुरक्षा सल्लाहकारहरूको कोलम्बो सुरक्षा सम्मेलनको सातौं बैठक आज नयाँ दिल्लीमा शुरू भयो। सम्मेलनमा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, मालदीव, मौरिसियस, श्रीलंका अनि बंगलादेश सहित सदस्य देशहरूको राष्ट्रिय सुरक्षा सल्लाहकारहरू उपस्थित थिए। सम्मेलनमा सेशल्स पर्यवेक्षक देशको रूपमा भाग लिइरहेको छ, जबकि मलेसियालाई अतिथि राष्ट्रको रूपमा बोलाइएको छ। भारतले वर्ष 2024-25 मा 1,54,000 करोड़ रूपियाँको हालसम्मको सर्वाधिक रक्षा निर्माण गरेको छ। रक्षा निर्यात पनि 2014को 1000 करोड़ रूपियाँबाट कम भएर वर्ष 2024-25 मा रेकर्ड 23,622 करोड़ रूपियाँसम्म पुगेको छ। रक्षा उत्पादनमा यो वृद्धि पछिल्लो एक दशकमा देशको सैन्य औद्योगिक आधारलाई प्रदान गरिएको भारी आवंटन अनि नीतिगत समर्थनको परिणाम हो। रक्षा मन्त्रालयले भनेको छ, रक्षा बजेट वर्ष 2013-14 को 2,53,000 करोड़ रूपियाँबाट बढेर वर्ष 2025-26 मा 6,81,000 करोड़ रूपियाँ भएको छ, जसले देशको सैन्य बुनियादी ढाँचालाई मजबुत गर्ने सरकारको प्रतिबद्धतालाई दर्शाएको छ। पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले भन्नुभएको छ, सहकारी तन्त्रको माध्यमबाट जलवायु परिवर्तनको समाधान हुन सक्नेछ। वित्त मन्त्री निर्मला सीतारमणले आज नयाँ दिल्लीमा आगामी केन्द्रीय बजेट 2026-27 सम्बन्धमा पर्यटन अनि आतिथ्य क्षेत्रका विशेषज्ञहरू अनि हितधारकहरूसित नवौं बजेट पूर्व परामर्शको अध्यक्षता गर्नुभयो। बैठकमा वित्त राज्य मन्त्री पंकज चौधरी, पर्यटन मन्त्रालयको आर्थिक मामिला विभागका सचिव अनि सरकारको मुख्य आर्थिक सल्लाहकार पनि सामेल थिए। वित्त मन्त्रीले हिजो सूचना प्रौद्योगिकी, बैंकिङ, वित्तीय सेवाहरू अनि बीमा क्षेत्रका विशेषज्ञहरूसित भेटघाट गर्नुभयो। वित्त मन्त्रालय विशेषज्ञहरू, उद्योग जगतका दिग्गजहरू, अर्थशास्त्रीहरू अनि राज्यका अधिकारीहरूसित प्रति वर्ष कैयन बजेट पूर्व परामर्श बैठकहरू आयोजित गर्नेछ। निर्वाचन आयोगको निदेशक शुभराज सक्सेना अनि सचिव विनोद कुमारले हिजो मुख्य चुनाव अधिकारी सञ्जीव कुमार झा सहित सबै जिल्लाका आयुक्त अनि जिल्ला चुनाव अधिकारी, मध्य प्रदेशका अतिरिक्त जिल्ला चुनाव अधिकारीसित भर्चुअल बैठक गर्नुभयो। यस अवधि राज्यमा चलिरहेको विशेष गहन पुनरीक्षण प्रक्रिया एसआईआर को समीक्षा गरियो अनि जरूरी दिशा निर्देश पनि जारी गरियो। बंगलादेशको सुप्रिम कोर्टले आम चुनाव गराउन गैर दलीय निगरानी सरकारको व्यवस्थालाई पुनः बहाल गरेको छ। न्यायालयले 2011 को आफ्नो त्यस फैसलालाई परिवर्तन गरेको छ, जसमा यस व्यवस्थालाई अन्त्य गरिएको थियो। सुप्रिम कोर्टको फैसला अनुसार गैर दलीय निगरानी प्रणाली 14औं आम चुनावका लागि लागू हुनेछ। 13औं चुनाव हालको अन्तरिम सरकार अन्तर्गत हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। जनता दल युनाइटेड प्रमुख नीतिश कुमारले आज दशौंचोटि बिहारको मुख्यमन्त्रीको रूपमा शपथ लिनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी अनि उपराष्ट्रपति सीपी राधाकृष्णनले श्री कुमारलाई बधाई दिनुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभयो, देशको विकास अनि आदिवासी समुदायहरूको विकास एक अर्काको पूरक हो। भारतले वर्ष 2024-25 मा 1,54,000 करोड़ रूपियाँको हालसम्मको सर्वाधिक रक्षा निर्माण गरेको छ।
वित्त मन्त्री निर्मला सीतारमणले आज नयाँ दिल्लीमा आगामी केन्द्रीय बजेट 2026-27 सम्बन्धमा पर्यटन अनि आतिथ्य क्षेत्रका विशेषज्ञहरू अनि हितधारकहरूसित नवौं बजेट पूर्व परामर्शको अध्यक्षता गर्नुभयो र बंगलादेशको सुप्रिम कोर्टले आम चुनाव गराउन गैर दलीय निगरानी सरकारको व्यवस्थालाई पुनः बहाल गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 3:15 सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी।